रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद गोपालजी।
अब इरान मामिलालाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
अब यो मध्यपूर्वको एउटा क्षेत्रीय इस्युको रूपमा हेरेको छु होइन, र खास गरी यो के हो घटना किन भइरहेछ अथवा अमेरिकाले इजरायललाई आधार बनाएर इरानमाथि किन आक्रमण गरिरहेको छ भन्ने चाहिँ खास गरी मुख्य गरी तीनवटा कारण हो जस्तो मलाई लाग्छ होइन।
हजुर
पहिलो कारण भनेको चाहिँ इरानको ऊर्जा, इनर्जी अथवा तेल नै हो र इरानले चाहिँ तेल चाहिँ खास गरी ठुलो मात्रामा चाइनालाई बेच्छ र अर्को चाहिँ इरान तेल चाहिँ इन्डियालाई बेच्छ अथवा इरानले चाहिँ तेल चाहिँ इरानको तेल चाहिँ अमेरिकाको नियन्त्रणमा छैन र अमेरिकी बजार र अथवा अमेरिकाले आफ्नो नियन्त्रणमा तेल राख्न नसकिसकेपछि इरान चाहिँ आफ्नो मतलब व्यापारिक हिसाबले चाहिँ आफ्नो अर्बिट, आफ्नो केन्द्रभन्दा बाहिर गएको भन्ने अमेरिकाको बुझाइ भइसकेपछि अनि यसमा इरानले चाहिँ खास गरी तेलको खरिद बिक्री गर्दाखेरि चाहिँ अहिले डलरमा पनि गर्न छोडिदियो।
हजुर
उसले चाहिँ चीनसित सिधै चीनको युएनमा गरिराखेको छ अनि त्यस्तै गरेर भारतसित पनि लोकल करेन्सीमा गरिरहेछ। त्यो भइसकेपछि चाहिँ अमेरिकाको चाहिँ डलरमाथि ठुलो थ्रेट भयो र डलरलाई चाहिँ विस्थापित गर्ने एउटा अन्तर्राष्ट्रिय अभियान जुन चीनले बोकिराखेको छ अथवा अगाडि बढाइरहेको छ, त्यही अभियानलाई इरानले पनि सघायो भन्ने अमेरिकाको बुझाइ भइसकेपछि अब यो खतरा हुनसक्छ भविष्यमा भनेर अमेरिकाले एउटा यो आस्पेक्टबाट, यो आधारबाट, यो कारणले अब इरानलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नुपर्छ भन्ने हिसाबले चाहिँ इरानमाथि आक्रमण गरेको देखिन्छ एउटा। दोस्रो चाहिँ सुरक्षाको पाटोलाई पनि हामीले हेर्नुपर्छ। अब मध्यपूर्वमा के छ भने अमेरिकाले इजरायल मार्फत मध्यपूर्वको देशहरूलाई तह लगाउने, आफ्नो नियन्त्रणमा राख्ने र मध्यपूर्वबाट मध्य एसियाको सुरक्षा चाहिँ घेरालाई चाहिँ आफ्नो छाताभित्र राख्ने जुन प्रयास गरिराखेको छ, त्योलाई नै इरानले चाहिँ आणविक हतियारहरू उत्पादन गरेर चुनौती गर्ने खालको सम्भावना अमेरिकालाई लागेको हुनुपर्छ। त्यसो भइसकेपछि भोलि चाहिँ मध्यपूर्वको पावर सेन्टर जुन इजरायल हो अहिले आणविक हतियारको हिसाबले पावर सेन्टर भोलि सिफ्ट भएर इरानको हातमा गयो भने त इरानको हातमा जानु भनेको त रुसको हातमा जानु हो, इरानको हातमा जानु भनेको त चाइनाको पकड बलियो हुनु हो। त्यसैले गर्दा मध्यपूर्व आफ्नो होल्डबाट सुरक्षाको दृष्टिकोणबाट बाहिर जान्छ कि भन्ने डर अमेरिकालाई भएर इरानलाई मतलब कमजोर पार्नको निमित्त प्रहार गरेको देखिन्छ। दोस्रो, तेस्रो चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि तपाईँको अब यो मुस्लिम कम्युनिटीहरूको समुदाय दुई भागमा विभक्त छ।
हजुर
हामी एकदम ब्रोडर एस्पेक्टमा हेऱ्यौँ भने एउटा सुन्नी र एउटा सिया।
हजुर
र अब सियाको सङ्ख्या सानो भए पनि इरानले चाहिँ सिया बाहुल्यतालाई प्रतिनिधित्व गर्छ र मलाई लाग्छ 100% मुस्लिम समुदायमा यदि हामीले पर्सेन्टको हिसाबले हेऱ्यौँ भने 80 जति सुन्नी र 20% जति सियाहरूको बाहुल्यता छ त्यहाँ विश्वमा।
हजुर हजुर
त्यसमा चाहिँ सियाको प्रतिनिधित्व चाहिँ इरानले गर्छ। अब सुन्नी देशहरू खास गरी अहिले प्रो अमेरिकन छन् र अमेरिकाको पक्षमा छन्। हामीले हेऱ्यौँ जस्तै कतार हेर्नुहोस्, साउदी अरेबिया हेर्नुहोस्, दुबई हेर्नुहोस्, त्यसमा सबै ठाउँमा उनीहरूले अमेरिकाले भनेको मानेको छन्, अमेरिकाको हतियारहरू खरिद गरेका छन् र त्यहाँ अमेरिकी सेनाको बेस क्याम्पहरू राख्न दिएको छ।
हजुर
तर इरानले त्यो कुरोलाई स्वीकारेको छैन। त्यसैले इरान अथवा चाहिँ सिया र सुन्नीको बिचमा फुट ल्याएर तिनीहरूको एकता हुन नदिने र मुस्लिम कन्ट्रीहरू एक भयो भने भोलि फेरि त्यो पनि अर्को च्यालेन्ज बन्न सक्छ भन्ने बुझाइबाट अमेरिकाले उनीहरूको बिचको फाटोलाई दूरीमा राखेर त्यसमा पनि खेल्न खोजेको देखिन्छ। र अब समग्रमा त हामीले के बुझ्नुपर्छ भन्दाखेरि फेरि यसको इम्प्याक्ट चाहिँ ग्लोबल पोलिटिक्समा नै पर्छ, ग्लोबल अर्डरमा नै पर्छ भनेर बुझ्नुपर्छ।
हजुर
किन भन्दाखेरि फेरि इरानलाई खेलाउने अथवा इरानसितको सम्बन्ध भनेको त रुससित गएर जोडिएको छ, अनि इरानको सम्बन्ध चीनसित गएर जोडिएको छ र इरानको सम्बन्ध भारतसित गएर जोडिएको छ।
हजुर
भनेपछि यी मतलब चाहिँ युरोप र एसियाका यी शक्तिशाली देशहरूसितको जुन उनले इरानले टाइअप गरिरहेको छ र उनीहरूको बलमा इरान जसरी आफूलाई अगाडि बढाइरहेको छ, यो चाहिँ मध्यपूर्वको लागि भोलि ठुलो मतलब चाहिँ हामीलाई खतरा हुन सक्छ भन्ने अमेरिकनहरूको बुझाइ भएर अमेरिकाले चाहिँ इरानमाथि प्रहार गरिरहेको छ भन्ने मलाई लाग्छ। र अब यसको लागि उसले के खोजिरहेको छ भन्दाखेरि 1979 होला त्यसतिरको त्यो शाह मतलब राजा जानिया शासन सत्ता अन्त्य भइसकेपछि इरानमा चाहिँ जुन चाहिँ मतलब चाहिँ यो इस्लामिक रिपब्लिक अथवा चाहिँ गणतन्त्र जुन इस्लामिक गणतन्त्र आयो र त्यसमा चाहिँ कम्युनिटीहरू चाहिँ सर्वोच्च नेताहरूले जुन चाहिँ त्यसलाई चाहिँ उनीहरूको नेतृत्वमा चाहिँ त्यहाँको सरकार बन्ने र राष्ट्रपति प्रधानमन्त्री बन्ने र सरकार सञ्चालन गर्ने जुन खालको मोडालिटी बन्यो, त्यो मतलब चाहिँ रेजिम चाहिँ अमेरिकाको विरुद्धमा उभिएको भन्ने उनीहरूको अहिलेको बुझाइ छ।
र अब यो पटक पटक मतलब चाहिँ भन्दाखेरि पनि नमानेको, नटेरेको र पावर मतलब चाहिँ मध्यपूर्वको पावर सन्तुलनलाई चाहिँ बिगार्न प्रयास गरेको भन्ने एउटा त्यो बुझाइ भएर चाहिँ उनीहरू चाहिँ अमेरिकनहरू चाहिँ खास गरी अहिले ट्रम्प चाहिँ यो रेजिम परिवर्तन भन्छ इङ्ग्लिसमा, सत्ता परिवर्तनको पक्षमा उभिएको र त्यसमा चाहिँ अहिले फेरि इन्डाइरेक्टली देखाउँदाखेरि अथवा डाइरेक्टली नै पनि त्यही मतलब राजतन्त्र पुरानो राजाको छोरालाई विभिन्न सञ्चार माध्यमबाट अगाडि ल्याइरहेको र उनले त्यहाँको जनतालाई उकासिराखेको पनि देखिन्छ। अर्को चाहिँ तपाईँको हामीले के हेर्नुपर्छ भने क्षेत्रीय हिसाबमा भन्दाखेरि हमास भयो, त्यस्तै गरेर तपाईँको के अरे अर्को हुती भन्ने छ क्या, यो दुई तिनवटा मतलब चाहिँ त्यहाँ चाहिँ मिलिसिया ग्रुपहरू छ जुन चाहिँ लेबनानमा छ, तपाईँको जोर्डनमा छ, त्यस्तै गरेर चाहिँ तपाईँको उता सिरियातिर पनि छ।
हजुर।
यो विभिन्न ठाउँमा चाहिँ त्यो ग्रुपहरूलाई चाहिँ इरानले फिडिङ गरिरहेछ र इरानको उत्पादन हो र इरानले हतियार सप्लाई गरेर त्यो मार्फत चाहिँ हमासले चाहिँ गाजामा जुन हतियार पाइरहेको छ र जुन लडाइँ गरिरहेछ इजरायलसित, त्यो चाहिँ प्यालेस्टाइनहरूले जुन लडाइँ गरिरहेछन् र त्योभन्दा बाहिर पनि हमासहरूले जुन लडाइँ गरिरहेछ, हमास जुन अर्गनाइजेसन छ, त्यो चाहिँ एकदमै मतलब चाहिँ इरानले जन्म दिएको इरानको एक प्रकारको चाहिँ अफसुट हो, उसकै मतलब चाहिँ भातृ सङ्गठनको रूपमा उसले काम गरिरहेको हुँदाखेरि यस अर्थमा पनि यो क्षेत्रीय राजनीतिमा, क्षेत्रीय सुरक्षामा खतरा ती हमासहरू जस्तो भयो।
ए भनेको जर साहब हमास हुतीदेखि हिजबुल्लासम्म कुरा होइन त?
अनि त्यस्तै गरेर चाहिँ त्यो हुती
अब चाहिँ
हेजबुल्लाहरूको यिनीहरूको समूहले चाहिँ मध्यपूर्वको चाहिँ उसमा चाहिँ अस्थिरता कायम गरिरहेको अमेरिकाको बुझाइ हो कि यसको राजधानी चाहिँ हमासको, हजबुल्लाहरूको राजधानी चाहिँ इरान हो भन्ने चाहिँ अमेरिकाको बुझाइ छ र त्यसलाई टुटाउन पनि ऊ चाहन्छ।
तिनीहरूले प्रोक्सीको रूपमा उसलाई काम गर्यो भन्ने छ होइन? हजुर। अब खास गरी हजुर, अब खास गरी अयोतोल्लाह खामिनीको जो हत्या भइसक्यो, यस पछाडिको इरान के कल्पना गर्न सकिन्छ, के हुन्छ अब?
होइन, मलाई यस्तो लाग्छ अहिले तपाईँको इरानसित पनि आफ्नो मतलब चाहिँ मिसाइलहरू, ब्यालिस्टिक वेपनहरू भएको देखिन्छ होइन। उसले इभन मलाई के लाग्छ भन्दाखेरि केही हतियारहरू उसले चाहिँ रुससित र अमेरिका सरी यो चीनसित पनि खरिद गरेको हुनसक्छ। त्यसैले गर्दाखेरि अहिले तुरुन्तै इरानले सरेन्डर गर्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि यो अब क्षेत्रीय युद्धमा अहिले परिणत भइसक्यो। 5-6 वटा खाडीका कन्ट्रीहरूमा त इरानले पनि आक्रमण गरिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि अझै मतलब चाहिँ यो एउटा युद्ध चाहिँ अझै भड्किन सक्ने र तुरुन्तै मतलब यो समाधानमा पुग्छ जस्तो लाग्दैन। अमेरिकाले पनि इरानलाई दबावमा राखेर वार्तामा, नेगोसिएसनको टेबलमा मतलब आफ्नो पक्षमा मतलब आउन सक्छ कि भनेर उसले प्रयास गरिरहेको देखिन्छ। चाँडै नै मतलब चाहिँ इरानलाई ढाल्न सक्ने र चाँडै इरान मतलब चाहिँ समाप्त हुन सक्ने या सत्ता तुरुन्तै ढल्छ जस्तो मलाई लाग्दैन, किनभने उसले पनि आणविक हतियारको विकास गरेको छ जस्तो देखिन्छ।
ए तर अब 36 वर्ष भएछ त्यहाँ राजतन्त्र गएको, त्यो फर्किन्छ भन्ने चर्चा सुरु भयो नि त।
होइन, यस्तो छ, अब त्यो त अमेरिकाले चाहिँ अहिले सत्ता परिवर्तन गरेर आफ्नो पक्षको प्रो अमेरिकन गभर्मेन्ट स्थापित गर्न त उसले खोजेको छ। अब तपाईँको 1947 पछाडि, दोस्रो विश्वयुद्ध पछाडि 100 देशमा अमेरिकाले अहिलेसम्म रेजिम परिवर्तन गराएछ। अब त्यो भोलि भयो भने पनि अनौठो चाहिँ हामीले मान्नु पर्दैन, उसको चाहना चाहिँ त्यही नै हो। तर तुरुन्तै जसरी मतलब चाहिँ भेनेजुएलामा भयो नि, मतलब कुखुराको उसले चाहिँ बच्चालाई चाहिँ चिलले टिपे जस्तो, त्यति सजिलो चाहिँ इरानसँग म देख्दैन, किनभने इरान चाहिँ हात हतियार उसँग पनि छ र ऊ पनि सुसज्जित भएको छ भन्ने कुरा त उसले सङ्केत गरिसक्यो।
हजुर।
उसले इजरायलमाथि पनि प्रहार गरिरहेको छ, दुबईमा हानिरहेको छ, कतारमा हानिरहेको छ, कुवेतमा हान्यो, साउदी अरेबियामा हानिरहेको छ होइन। त्यसो भनेपछि त उसले प्रतिवाद त गरिरहेको छ। त्यसो भएर उसको डिफेन्स सिस्टमले जबसम्म धान्छ तबसम्म त ऊ लड्छ। र मैले भर्खरै पनि अस्ति सुनेको थिएँ, उसले चाहिँ चीनबाट पनि उसले चाहिँ मतलब चाहिँ अत्याधुनिक हतियारहरू खरिद गरेको छ भन्ने सुनेको छु। त्यसैले गर्दा यो लडाइँ चाहिँ अलिकति लम्बिन्छ होला जस्तो लाग्छ मलाई।
ए अब तर इरानी शीर्ष नेताहरू अयोतोल्ला सहितका शीर्ष नेताहरूकै हत्या भइसके पछाडि यसले अझ प्रतिशोध लिने खतरा छ कि अब त्यो निमिट्या नै भएर दबिएरै सिद्धिन्छ त?
होइन, मलाई यस्तो लाग्छ, अब नेतृत्व त एउटा व्यक्ति मर्यो, अर्को उनीहरूले फेरि मतलब नेतृत्व चयन गर्लान् होइन, त्यो नयाँ नेतृत्व फेरि अगाडि आउँछ। व्यक्ति एउटा मर्दैमा मतलब चाहिँ त्यहाँको सबै खतम हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर इरानले चाहिँ अझै प्रतिशोधको राजनीति साध्न सक्छ र अझै सम्भावना के हुनसक्छ भने अब मलाई लाग्छ कि यो अझै बढ्दै गयो भने अमेरिकाभित्रै इरानको मतलब चाहिँ हमासको, हजबुल्लाको, अरू कुनै उसको जुन ग्रुपहरू, अर्गनाइजेसनहरूले अमेरिकाभित्र नै पनि फेरि ठुल्ठुलो आक्रमणहरू गर्न सक्ने सम्भावना चाहिँ बरु अझै बढ्न सक्छ।
आत्मघाती हमलाहरू।
आत्मघाती हमलाहरू गरेर इरानले बदला लिन सक्छ।
तर अब जो पहिलेको शाहवंश छ त्यहाँ 89-80को दशकको, त्यो त्यसको सन्तानको रूपमा रहेका भनौँ न रेजा पहलवीले त सार्वजनिक रूपमा अयोतोल्लाको मृत्यु भइसके पछाडि उत्सव मनाउनु पर्छ र अब खास गरी स्वतन्त्रता फर्कियो, अब सुरु गरौँ नयाँ युग भनेर आह्वानै गरिसके, जसलाई अमेरिकाले पनि सम्भवतः तयार गरेको हुनसक्छ।
होइन, उनी त अब निर्वासनमा छन् होइन, निर्वासनमा छन् र उनले चाहिँ त्यो अस्ति नै पनि एउटा लामै समयसम्म कति 15-20 दिन झन्डै एक महिना जति गएका र त्यहाँ आन्दोलन भइरहेको थियो स्ट्रिटबाट, त्यो आन्दोलनलाई पनि उनले चाहिँ प्रमोट गरिरहेको थियो।
हजुर। हजुर, सयौँ मानिसहरूको त्यहाँ मृत्यु पनि भएको छ नि त यो घटना हुनुभन्दा अगाडि त।
हजारौँ मान्छे मरेको पनि छन् र ती मान्छेहरू त्यतिखेर त्यो आन्दोलनमा चाहिँ नेतृत्व गर्ने मान्छेहरूले उनको नाम पनि लिएर स्लोगान पनि गएर उनको मतलब चाहिँ स्तुतिगान गाएर उनलाई चाहिँ फिर्ता बोलाउनुपर्छ भन्ने नारा पनि लागेको छ। त्यसले गर्दा यसो के देखिन्छ भन्दाखेरि उनलाई त्यहाँ ल्याएर एटलिस्ट केही नभए पनि अमेरिकाको पक्षमा यदि गयो भने सरकार ढल्नु, त्यहाँको सत्ता ढल्न सक्यो भने अन्तरिम सरकारको नेतृत्व उनलाई गराएर अनि बिस्तारै मतलब चाहिँ आफ्नो पक्षमा चुनाव गराएर आफ्नो अनुकूलको सरकार या रेजिम या गभर्मेन्ट बनाउने खालको अमेरिकाको डिजाइन देखिन्छ। तर तुरुन्तै मतलब त्यो अहिले सम्भावना छ जस्तो मलाई लाग्दैन। त्यो मैले अघि नै तपाईँलाई बताइसकेको छु। त्यसमा चाहिँ रुसी हतियार र चाइनिजहरूको हतियारको पनि त्यहाँभित्र चाहिँ इरानसित चाहिँ ब्याकअप छ जस्तो लाग्छ मलाई।
तर त्यो हतियार पहिले नै छ भने एउटा कुरा, अहिले त देखादेखी उनीहरूले सहयोग गर्न सकेको र सान्त्वना समेत नदिएको देखिन्छ ती देशहरूले।
होइन, अब यस्तो छ, यो मलाई लाग्छ पहिल्यै नै मतलब खरिद भइसकेको जस्तो लाग्छ मलाई होइन, ल्याइसकेको जस्तो लाग्छ र स्टक गरेको हुनुपर्छ। र इरानसित पनि आफैसँग पनि उसको केही न केही त्यति चाँडै अहिले ढलिहाल्ने अवस्था जस्तो लाग्दैन। त्यहाँ आणविक हतियारको एक्सर्साइज पनि उसले गरिरहेको थियो, आणविक हतियार बनाएको पनि हुनसक्छ इरानले, त्यो चाहिँ गोप्य छ, त्यहाँ अत्यन्तै गोप्य कुरा हो त्यो।
तर जो मसुद छन् राष्ट्रपति, अब ती हुनु र नहुनु, किनकि केन्द्रीकृत रूपमा राज्यको अधिकार त सर्वोच्च नेतामै थियो। त्यहाँ देखाउँदाखेरिको राष्ट्रपति भए पनि कार्यकारी भनिए पनि खास गरी त्यो त एक हिसाबको सेरेमोनियल जस्तो मात्रै थियो। सर्वोच्च नेतामा निहित सबै अधिकार, त्यसको लागि रिभोल्युसनरी गार्ड फोर्स बनाउनेदेखि लिएर हरेक चिजको त्यो केन्द्रीकरण थियो। त्यो सत्तै ढलिसकेपछि अब इरानको सत्ता बाँकी छ भनेर कसरी हामी भन्न सकिएला डाक्टर साहब?
होइन, अहिले सत्ता ढलेको छैन होइन, हामीले त्यो बुझ्नु। सत्ता ढल्नु भनेको चाहिँ बन्दुक हतियार नै मतलब चाहिँ तोडिनुपर्छ, सेना चाहिँ मतलब ब्रेक हुनुपर्छ, अथवा कि त सेनाले सरेन्डर गर्नु पर्यो होइन। इरानी सेनाले सरेन्डर गरेको छैन, ऊ लडिरहेको छ।
हजुर
त्यसैले गर्दाखेरि उनको ठाउँमा अर्को मतलब चाहिँ के अरे खोमेनीको अर्को चाहिँ सर्वोच्च नेताको उनीहरूले चयन गर्न सक्छन् र चयन गरेर फेरि उनीहरूले आफ्नै हिसाबले सङ्गठित भएर त्यसलाई अगाडि बढाउन सक्छन्।
हजुर
तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि ढिलो या चाँडो अब अमेरिकाको हायर टेक्नोलोजी भएको जुन सेना अथवा हतियार जुन प्रयोग भइरहेछ इरानमाथि, चाँडो या ढिलो गरेर चाहिँ इरानलाई चाहिँ अमेरिकाले चाहिँ घोडा टेकाएर दुईटा लाइन हुन सक्छ। एउटा पुरै रेजिम अपदस्थ भएर जान पनि सक्छ, अर्को यसले वार्ता गरेर नेगोसिएसन गरेर घोडा टेकेर मतलब चाहिँ तेल खानीमा अमेरिकाको वर्चस्व रहने गरी देखावटी रूपमा आणविक हतियार कहिले पनि बनाउँदिन भन्ने खालको, र अर्को चाहिँ तेलको खरिद बिक्रीमा चाहिँ अमेरिकाको वर्चस्व रहने गरी कुनै एउटा सम्झौता गराउन अमेरिकाले खोजिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि अब रेजिम परिवर्तन भएन भने पनि एउटा कुनै न कुनै मतलब तहबाट चाहिँ अमेरिकाको हितमा हुने खालको कुनै कि त नेगोसिएसन हुन्छ त्यहाँ, त्यो भएन भने कि मतलब कि अमेरिकाले बल प्रयोग गरेर अब रेजिम परिवर्तन गर्छ। यो दुईटा बाटोमध्ये एउटा लाइनमा जान्छ इरान जस्तो लाग्छ।
ए, अब संसारको जो बहुध्रुवको कुरा, एउटा यो ग्लोबल अर्डरको कुरा जो आउँथ्यो, त्यो चाहिँ अब खास गरी दुई ध्रुव अथवा बहुध्रुवको जो चर्चा हुन्थ्यो, त्यो त एक त अस्ति भेनेजुएला प्रकरण र अहिलेको यो प्रकरणले पनि सम्भवतः पुष्टि गरिदियो होला त्यो छैन भन्ने। अर्को चाहिँ जहाँ जहाँ खास गरी रुस र चीनका साझेदार देशहरू छन् ती ती देशमा चाहिँ छान्नी छान्नी अमेरिकाले यो जो गरिराखेको छ नि, यो चाहिँ खास गरी के त्यो रुख बाहिरको ठुलो रुखको जरा चाहिँ धेरैतिर हुन्छ, त्यो जरा काट्न थालेको हो कि उसले त्यसलाई साइजमा ल्याउन, अथवा के हो त यो चाहिँ?
होइन, यस्तो कुरा हो। कुरा के छ भन्दाखेरि तपाईँले बहुत राम्रो प्रश्न राख्नु भएको छ। हामीले के बुझ्नुपर्छ भने बहुध्रुव मतलब हतियारको हिसाबले चाहिँ अब कुनै पनि देशले अमेरिकासँग लड्न सक्ने या लडेको अथवा त्यसको प्रतिवाद गरेको हामीले देख्दैनौँ। आर्थिक रूपबाट हेर्नुहुन्छ भने चाहिँ बहुध्रुवीय रूपमा आर्थिक क्षेत्रमा चाहिँ उभिएको देखियो विश्व, तर आणविक हतियारको हिसाबले मिसाइल टेक्नोलोजीको हिसाबले तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ अमेरिका नै एक्लो रहेछ र सिङ्गल एक ध्रुवीय रहेछ विश्व भन्ने कुरा देखिन्छ सुरक्षाको क्षेत्रबाट हामीले हेऱ्यौँ भने होइन। र अब मेन कुरा के त भन्दाखेरि यो सम्पूर्ण कुराको गएर चाहिँ सबै कुरा ठोकिने कहाँ हो त भन्दाखेरि चाहिँ यो चाहिँ इनर्जीको कुरा ठोकिन्छ र व्यापारको गर्दाखेरिको प्रयोग गर्ने करेन्सी मुद्रा।
मतलब चाहिँ यो डलरमा गर्ने कि के अरे रसियन रुबलमा गर्ने, डलरमा गर्ने कि चाइनाको युएनमा गर्ने भन्ने बिचको जुन द्वन्द्व चलिरहेको छ, त्यसमा अमेरिका चाहिँ सम्पूर्ण चिजको व्यापारको कारोबारको ट्रान्जाक्सनको माध्यम चाहिँ अमेरिकी डलर हुनुपर्छ र यसलाई चाहिँ विस्थापित गर्न पाइँदैन र डलरलाई केन्द्रमा राख्नुपर्छ, डलर मार्फत नै कारोबार गर्नुपर्छ, किनाबेचा गर्नुपर्छ। र विश्वको जुन इनर्जीको केन्द्रहरू छन्, जस्तै तपाईँले इरानको कुरा गर्नुहोस्, कुवेतको कुरा गर्नुहोस्, ओपेक कन्ट्रिजहरूको कुरा गर्नुहोस्, होइन, यस्तो हुँदा हुँदै उता गएर चाहिँ के अरे चाहिँ ल्याटिन अमेरिकामा भेनेजुएलाको कुरा गर्नुहोस्, जति पनि इनर्जी छ त्यो इनर्जीको 60% इनर्जी चाहिँ चिनले विश्व बजारबाट खरिद गर्छ।
हजुर।
उसलाई आफूलाई पुग्दैन, झन्डै 70% नै चिनले चाहिँ खरिद गर्छ बाहिरबाट। त्यो खरिद गर्दाखेरि त्यसको मेन चाहिँ जुन उत्पादन गर्ने देशहरू हुन्, ती देशहरू चाहिँ आफ्नो नियन्त्रणमा हुनु पर्यो र त्यो खरिद बिक्री चाहिँ अमेरिकन डलरमा हुनु पर्यो भन्ने चाहिँ मेसेज चाहिँ दिन अमेरिका चाहन्छ र ट्रम्पले त्यसको विषयलाई लिएर चाहिँ उसले घनीभूत एक्सर्साइज गरिरहेको भन्ने हामीले बुझ्नुपर्छ।
ए, अब यसको बहुप्रभावको कुरा र खास गरी वैधानिकताको कुरामा त म अहिले एकैछिनमा आउँछु। बहुप्रभावको विषय चाहिँ अब खाडीका सबैजसो मुलुकहरू तनावमा गुज्रिए, नेपालीहरू पनि त्यहाँ छन्, संसार अरू देश पनि छ, त्यहाँको उत्पादन प्रक्रियादेखि लिएर सबै चिजमा डिस्टर्ब सुरु भएको छ। यसले यो त्यहाँ अमेरिकी बेस भएका कारण मात्रै इरानले आक्रमण गरिराखेको छ कि ती देशहरू पनि अब यो युद्धमा संलग्न हुने खतरा देख्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको जति पनि खाडी मुलुकहरू छन् ती मतलब मुलुकहरूमा जहाँ अमेरिकाको बेस क्याम्प छ, सेना राखेको छ, त्यो भनेको अमेरिकाको सेटेलाइट कन्ट्रिजहरू। अब अमेरिका तानिसकेपछि उनीहरू पनि युद्धमा तानिन्छ नै, होइन? तर कुरा के छ भन्दाखेरि यी जति पनि तपाईँले साउदी अरेबियाको कुरा गर्नुहोस्, युएईको कुरा गर्नुहोस्, कतारको कुरा गर्नुहोस्, यिनीहरूसँग लड्न सक्ने, प्रतिवाद गर्न सक्ने त्यत्रो ठुलो सामर्थ्य केही पनि छैन। उनीहरूले पनि अमेरिकाबाटै किनेर ल्याएर राखेका केही हतियारहरू होलान् र यसको लागि त अमेरिका आफै काफी छ। उसले मतलब चाहिँ इजरायलमा उसले चाहिँ हतियारहरू चाहिँ त्यहाँ केन्द्रीकृत गर्छ अथवा चाहिँ अमेरिकाले नै मतलब चाहिँ युएईको बेस प्रयोग गरेर युएईबाट पनि अमेरिकाले नै हान्छ, कतारबाट हान्नु पऱ्यो भने अमेरिकाले नै हान्छ। त्यो सबै जे जे मल्टिपल सेन्टर जति नाम देश विभिन्न देखिए पनि उनीहरूको कुनै त्यस्तो मतलब चाहिँ आणविक रूपमा अथवा सामरिक रूपमा कुनै अस्तित्व छैन। त्यो भूमि प्रयोग गरेर अमेरिकाले इरानमाथि प्रहार गर्नेछ र चौतर्फी रूपमा चाहिँ त्यो जता जताबाट भने पनि अमेरिका र इरानकै लडाइँ हुनेछ र अमेरिकाले नै त्यो क्षेत्रबाट चाहिँ अझै उसको मतलब अब अन्तिममा पार लागेन भने यो मल्टिपल 5-6 वटा देशहरूकै मतलब त्यसको बेस क्याम्पबाट नै पनि उसले मतलब चाहिँ अब इरानमाथि प्रहार गर्न
भनेको थलगत रूपमै पनि अब यो युद्धमा परिणत हुन सक्ने खतरा देखियो।
हो। यो मतलब विश्वयुद्धमा त जाँदैन, यो क्षेत्रीय युद्धमै सीमित हुन्छ। विश्वयुद्धमा जानलाई चाहिँ तपाईँको
त्यसमा के रसिया या चीनहरूले पोजिसन लिएर देखिने गरी इन्भल्भमेन्ट जनाउँछन् कि जनाउँदैनन्?
हो रसिया र चीनले पोजिसन लिएर त्यो गर्न सक्थ्यो। अब रसिया सक्दैन, रसिया आफै रुमलिएको छ, आफै थिलथिलिएको छ, होइन, यसमा हात हाल्न उसले सक्दैन भने चीनको नीति त्यो छैन।
हजुर हजुर
किनभने चीन चाहिँ एकदम मतलब चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले आफूलाई बचाएर बिस्तारै उसले ताइवानलाई चाहिँ मतलब चाहिँ के छ भने आफूतिर तान्नु छ उसलाई। उसले 27 सम्ममा ताइवान आफ्नो पार्ने भन्ने घोषणा गरेको छ। अर्को कुरा फेरि चीनलाई चाहिँ ताइवानको केसमा प्रोक्सी वार गराएर अमेरिकाले फेरि चीनलाई पनि त्यहाँबाट सिध्याइदिन सक्छ। त्यसैले गर्दा टेक्नोलोजीको हिसाबले, हात हतियारको हिसाबले चीन अहिले अमेरिकासँग लड्न सक्ने अवस्थामा पुगिसकेको छैन। जुन दिन ऊ अमेरिका टेक्नोलोजीभन्दा माथि जान्छ त्यो दिन मात्रै उसले फेरि प्रहार पनि गर्न सक्छ। त्यसैले गर्दा चीनको पोजिसन पनि अहिले चाहिँ अफेन्सिभ होइन कि डिफेन्सिभ, रक्षात्मक नै हो भन्ने कुरा हामी बुझ्नुपर्छ। किनभने त्यसको प्रभाव चाहिँ भेनेजुएलामा पनि त्यस्तै देखियो, त्यसको प्रभाव अहिले इरानमा पनि त्यही देखिरहेछ। आफ्ना जति पनि सेटेलाइट कन्ट्रीहरू छन्, आफ्ना प्रो चाइनिज देशहरूमा अमेरिकाले रातारात मतलब चाहिँ हान्दाखेरि, आक्रमण गर्दाखेरि चीन चाहिँ मतलब चाहिँ कुनै त्यसमा उसले रेस्पोन्स जनाउन सकेको छैन नि त। त्यसले गर्दाखेरि चीन चाहिँ अहिले अगाडि आउँदैन, नआइसकेपछि विश्वयुद्ध हुँदैन।
हजुर। तर चीनले जसरी चीन र रसियाले डाइरेक्ट इन्भल्भमेन्ट भएर आफ्नो अलाई देशहरूलाई चाहिँ उसले जोगाउन सक्दैन भने उसँगका सम्बन्ध रहेका देशहरू पनि त टाढिने भए, उसले गुमाउँदै पनि त जाला नि त। यसको अर्थ
होइन, यस्तो हुन्छ भूपालजी, तपाईँले भनेको कुरा ठिक हो, तर जोगाउन सक्ने ठाउँमा पनि त हुनु पऱ्यो नि, होइन?
के भयो? त्यसो भए त जो बलियो छ त्यसैको पछाडि लाग्ने भए, जो बलियो छ त्यसैको पछाडि लाग्नु पर्यो त्यसो भए त कि त।
अब रुस आफै कमजोर छ, चिनले पनि सक्ने अवस्थामा छैन। हो, अब माइट is right, त्यो त तपाईँको विश्वमा के हुन्छ भने संसारको नियमै त्यो हो, सानो माछाले ठुलो माछालाई खान्छ, प्रकृति नै हेर्नुहोस् न, होइन? त्यसैले गर्दाखेरि अब अमेरिकाले आफ्नो मतलब पकडमा राख्नको निमित्त उसले आफ्नो टेक्नोलोजी हाइयर एडभान्स भएकोले गर्दाखेरि त्यसको ब्याकअपमा अब आफूलाई मतलब चाहिँ अप्ठ्यारो पर्ने र भोलि रणनीतिक हिसाबले इभन तपाईँ समुद्री रुटको कुरा पनि आउँछ। इरानलाई आफ्नो नियन्त्रणमा राख्यो भने त्यहाँबाट प्रयोग हुने समुद्रको मार्ग पनि आफ्नो हातमा आउन सक्छ। त्यस्तै फिलिपिन्समा त्यस्तै गरेछ, साउथ चाइना सीमा त्यस्तै गरिरहेको छ उसले। भनेपछि त यो समुद्री रुटहरूलाई पनि आफ्नो पकडमा राख्न चाहन्छ अमेरिका, ताकि समुद्री रुटहरू चाहिँ भोलि चाहिएको बेलामा ब्लक गर्न खोल्न सक्ने, ब्लक गर्न सक्ने त्यो समुद्रको रुटबाट चाहिँ भोलि चिनले चाहिँ सामानहरू ओसार पसार गर्न नसकोस् अथवा चिनलाई चाहिएको चिज चाहिँ उसले अमेरिकासँग चाहिँ गएर चाहिँ उसले सरेन्डर गर्नु पऱ्यो, घुँडा टेक्नु परोस् र त्यसरी चाहिँ चिनलाई चाहिँ तह लगाउन खोजिरहेको छ भन्ने हामीले बुझ्नुपर्छ।
ए, तर अब कुनै न कुनै रूपमा संसारको बादशाह सुपर पावर मै हुँ भन्ने कुराबाट चाहिँ अमेरिका एक्का छ भन्ने कुराको यो एउटा सन्देश क्लियर छ।
हो, अब टेक्नोलोजीको हिसाबले ऊ चाहिँ मतलब एडभान्स भएकोले गर्दाखेरि र अहिले अरू देशहरूसँग चाहिँ त्यो खालको क्षमता विकास नभइसकेको देखियो। त्यसो भएकोले गर्दाखेरि संसारको बादशाह संसारलाई मतलब चाहिँ सामरिक रूपबाट सुरक्षाको अम्ब्रेलामा चाहिँ उसले चाहिँ मतलब आफ्नो अन्डरमा राख्न सक्ने खालको क्षमता उसले विकास गरेको छ भन्ने कुरा देखाउँछ।
अब डाक्टर साहब अन्तिम प्रश्न, यो सबै घटनाक्रममा संयुक्त राष्ट्रसङ्घको बडापत्र कहाँ छ? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद कहाँ छ? अमेरिकाकै कङ्ग्रेसको एप्रुभल कहाँ छ? यी चिजहरू चाहिँ कहाँ छन्?
अब यस्तो छ, तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि ट्रम्पले स्पष्ट रूपमा भनेको छ, म यो अन्तर्राष्ट्रिय अर्डरलाई मान्दिनँ, म यो इन्टरनेसनल ललाई पनि म मान्दिनँ, म युएनलाई पनि मान्दिनँ, युएनबाट पनि अमेरिका आउट भइसक्यो र उनले त एउटा चाहिँ बोर्ड अफ पिस भनेर एउटा युएनको छाया नै मतलब खोले नि छुट्टै, होइन? अब त्यो भइसकेपछि युएनलाई नै च्यालेन्ज गरेर युएनको जस्तै एउटा स्याडो मतलब चाहिँ छाया मतलब चाहिँ एउटा युएन त उनले खोलिसकेको छ बोर्ड अफ पिस भनेर। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अमेरिकाले चाहिँ उसैले बनाएको ग्लोबल अर्डर जुन थियो पहिलाको डब्लुटिओदेखि लिएर व्यापारको भन्नुहोस् तपाईँ, अथवा अरू पोलिटिकल अर्गनाइजेसनहरू जुन थिए, अथवा तपाईँले मतलब चाहिँ उनले चाहिँ जति मतलब चाहिँ यो पूर्वी एसियामा अथवा एसियन मुलुकहरूसँग गरेको जुन खालको इन्टरनेसनल अलायन्सहरू थियो, त्यो मोर्चाबन्दीलाई त उसले मतलब सिधै नकारेको छ र त्यसलाई स्वीकार गरेको छैन र ऊ आफ्नो हिसाबले एक्लै हिँड्न खोजेको भन्ने कुरा हामीले बुझ्नुपर्छ।
ए, त्यसो भए यी कुनै चिज हो। अब अमेरिकी कङ्ग्रेसको पनि त एप्रुभल चाहिने हो नि यसमा, होइन, युद्धमा सहभागी हुँदा?
होइन, यस्तो छ, त्यो उनीहरूको कानुनी रूपबाट मतलब त्यो कुरा तपाईँले भनेको कुरा ठिक हो, तर उनले चाहिँ मतलब के भन्दैछ भने अमेरिका फर्स्ट हुन्छ, अमेरिकाको हित फर्स्ट हुन्छ। अब मैले चाहिँ यहाँभित्रको कुनै पनि कुराहरूलाई सबै कुराहरू मैले सोधिराख्न जरुरी छैन र मलाई आवश्यकता राष्ट्रपतिको उसमा चाहिँ म एक्जिक्युटिभ अर्डर प्रयोग गरेर मैले चाहिँ के अरे अमेरिकाको इन्ट्रेस्टमा काम गर्न सक्छु भनेर जुन खालको एउटा उनले कानुनी रुल अफ ललाई जुन मतलब चाहिँ च्यालेन्ज गरिरहेछन् र अमेरिकन कङ्ग्रेसदेखि लिएर युएनलाई जुन खालको थ्रेट गरिरहेछन्, त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कतै अमेरिकाको नेतृत्व चाहिँ एक प्रकारले अराजकतातिर तर्फ र अधिनायकवादतर्फ र अलिकति सन्की प्रवृत्तिबाट गाइड भइरहेको छ र यो चाहिँ एक प्रकारले हामीले चाहिँ विवेक शून्यतातिर गइरहेको जस्तो हामीले देख्छौँ र यो चाहिँ विश्व जनमतको लागि र विश्व ग्लोबल अर्डरको लागि एउटा ठुलो खतराको सङ्केत हो भन्ने पनि हामीले बुझ्नुपर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।